निरन्तरको वर्षातले इलामका अधिकांश ग्रामीण सडक बन्द हुने अवस्थामा पुगेका छन्। झरीका कारण हिलाम्मे भएका सडकमा गाडी भासिने समस्या पटक पटक दोहोरिएपछि सवारी धनीले फाट्टफुट्ट सवारी साधन सञ्चालन गर्न थालेका छन्। अविरल वर्षापछिको बाढी, पहिरो र हिलोले इलाम सदरमुकाम हुँदै आमचोक पुग्ने सडक सञ्जाल बन्द हुने अवस्थामा पुगेको छ। हिलामे सडक भएका खाल्डाखुल्डी र गाडी भासिने अवस्थामा आएपछि अधिक जोखिम खेप्नु परेको सवारी चालकहरू बताउँछन्।
गाडी चिप्लेर भौसीतिर पर्छ भन्ने डर हुन्छ। प्यासेन्जरलाई अब यहाँबाट उठाएर लगिसकेपछि उहाँ ठाउँमा पुर्याउनु पर्छ। अब जसरी भए पनि पुर्याउनै पर्छ। उतारेर हुन्छ कि के गरेर हुन्छ, तानेर हुन्छ कि खनेर हुन्छ कि के गरेर हुन्छ, पुर्याउनै पर्छ। ठाउँमा त पुर्याउनै पर्यो।
बाटोको दुःखको कारणले गर्दाखेरि पेसेन्जरलाई ओह्राल्दै उकाल्दै होइन हामीले लानै पर्नेछ। नेताहरूले बाटो बनाउँछु भने पनि बनाएको छैन। अब सबै बाटो बनाएर पनि साथै त कहाँ छ र तलमाथि सबैतिर एक ठाउँ चाहिँ गाउँपालिका पुग्ने बाटो बनाइदिएखेरि हामीलाई सहज हुन्थ्यो क्या।
खराब सडकका कारण पटक पटक गाडीको पाट पूर्जामा भएको क्षतिले सवारी गुडाउनै समस्या भएको सवारी धनीहरू बताउँछन्। सडकको स्तर नसुध्रिएसम्म आम्दानीभन्दा खर्च बढी हुने अवस्था आएको बताउने सवारी धनीहरू वर्षातभरि इलामका अधिकांश कच्ची सडकमा सवारी नचलाउने मोडमा पुगेका छन्।
चासो राखेर बाटो बनाउने सुरु कहीँबाट पनि नभएको देख्दाखेरि हामीलाई भोलिका दिनमा अब त्यस्ता समस्याहरू, बिरामीहरू, त्यस्ता कुनै भवितव्य आइपर्ने समस्या हुँदाखेरि हामीलाई त्यतिखेर गाडी भन्दाखेरि हामी के गर्ने भन्ने कुराको उत्तर हामीसँग छैन।
अघिल्लो वर्ष जनप्रतिनिधि समेत चुनेका सर्वसाधारण अहिलेको वर्षातमा पहिलेको जस्तो शास्ति खेप्नु नपर्नेमा विश्वस्त थिए। तर जनप्रतिनिधि आउँदा पनि विकास निर्माणमा पुरानै प्रवृत्ति देखा परेपछि उनीहरूको त्यो आशा निराशामा परिणत भएको छ। बर्सात लागेसँगै बिग्रिएको सडकका कारण सर्वसाधारण दैनिक उपभोग्य सामग्रीको जोरजामदेखि बिराम पर्दा कसो गर्ने भनेर चिन्तित छन्।
बाटोहरू जताततै भत्केर गाडी कुद्न सकिरहेका छैनन्। त्यहाँ सदरमुकामसम्म आउनका लागि 4-5 घन्टासम्म पैदल गरेर हिँड्नुपर्ने अवस्था छ। गाडी कुदिरहेका छैनन्, बाटो पहिरोले भत्काएको छ। जनप्रतिनिधिहरूले खन्छौँ भने तापनि खनेको बाटोहरू बाटो स्तर उन्नति भन्दा पनि घर घरसम्म पुर्याउने मात्रै भएको देखिन्छ।
जुन स्थानीय सरकारबाट विकासको अपेक्षा, बाटोघाटोको जुन सुधारको अपेक्षा गरेका थियौँ त्यो पुरा हुन त सकेन नै। त्यसमा पनि अहिले तत्कालका लागि भन्नु भने हाम्रो स्वास्थ्यप्रति जुन हामीले गम्भीरता अप्नाइरहेका थियौँ त्यसमा पनि यसले समस्या देखाउँछ भन्ने हामीले महसुस गरेका छौँ।
विकास निर्माण क्षेत्रका जानकारहरू भने इलामका स्थानीय सडकमा निम्तिएको यो समस्या स्तरोन्नति नगरी ट्र्याक खोलेकै भरमा पुग्छ भन्ने मान्यताका कारण निम्तिएको बताउँछन्। यसर्थ बेलैमा सडक स्तरोन्नति र मर्मत सम्भार गर्न सके यस्ता समस्या भविष्यमा नदोहोरिने उनीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।